द्वादश स्थानमा एक स्थान निधारमा, घाँटीमा 2, त्यसै गरेर यहाँ हातमा 3, यता 4, 5, 6, 7, 8 यता भयो, दुईटा छातीमा 9, 10, त्यसै गरेर यता नाभिमा 11, अनि यता पछाडि एउटा गरेर 12, द्वादश तिलक धारणम। त्यो भएको हुनाले वैष्णवहरू कोही कोही गुरुहरूले तिलक लगाएको देख्नुहुन्छ, देख्नुहुन्न? शरीरमा यो भुँडीमा पनि तिलक लगाएका के अचम्म गरे हुन् कुन्नी नि, बौलाएका हुन् कि भन्छन् होला नि मान्छे। द्वादश तिलक स्थानम, द्वादश हुन्छन् तिलकका स्थानहरू, अझै धेरै पनि हुन्छन् जसमा द्वादश विशेष। प्रधान भनेको के हो त भन्दा माथा निधारलाई चाहिँ प्रधान मानिन्छ है, निधारलाई प्रधान मानिन्छ द्वादश तिलकका स्थान। त्यो भएको हुनाले लगाउने बेलामा जे लगाउनु छ त्यसरी लगाउनुहोस्, तर लगाउनुहोस् आस्था समर्पण गर्ने हो नि, यो देख्ने अर्काले के देख्यो भने छोडिदिनुहोस्, मैले धारण गर्नुपर्छ, त्यो मेरो दायित्व भन्नुहोस् है। चन्दनम शीतलम प्रोक्ता भनेको छ, चन्दनले शीतलता प्रदान गर्दछ। छोरो मान्छेको यहाँ लगाउनु, छोरी मान्छेले यहाँ लगाउनु जहिले पनि चन्दन। छोरो मान्छेले टुप्पीमा सिन्दुर लाए जस्तो चन्दन लाउने होइन, सिकाइदिनुहोस् है भोलिबाट। छोरी मान्छेले चन्दन तल लाउने होइन, छोरी मान्छेले यहाँ टिकी लगाउने हो, त्यो गोलो गोलो टिकी हुन्छ नि, यो बिचमा लगाउने टिकी, बुझ्नुभयो? आजकल त्यही पनि लाउँदैनन् कि लाउँछन्? पहिले पहिले सालको फोटो, सल्लाहको फोटोले टिकी बनाएर टाल्थे नि त। हो त्यही हो। त्यही भएर यो टिकी लगाउने ठाउँ हो भने सिन्दुर लगाउने ठाउँ माथि हो, चन्दन यहाँ लगाउनु छोरी मान्छे। छोरो मान्छेले तलपट्टि यो दुईवटा आँखी भाउको बिचदेखि थोरै त्यहाँ नजिकै चन्दन लगाउनु छोरो मान्छेले। लाउने बेला पनि कहाँ लगाउने भने थाहा पाउनुपर्छ। यताबाट खाँदा खै जाँदै जाँदैन त मुखभित्र भन्ने, कानतिर लगेर घोचेर कहाँबाट जान्छ हो। त्यही भएर कहाँ लगाउने भन्दा त्यो स्थान पनि त के हुनु पर्यो भन्दा निधान गर्नु पर्यो, परेन? हो, त्यही गर्नु। आँखी भाउ आँखामा लाउने गाजल ओठमा लगाएर के हुन्छ, राम्रो हुन्छ त? हो, देखेको हुन्छ मैले कोही कोही छोरा मान्छेले माथि चन्दन नलगाउनु, त्यो चन्दन लगाउने स्थान पनि छुट्याइएको छ। तत्पश्चातमा चाहिँ शङ्खचक्रादिकम धार्यम गोपीचन्दन मृष्णया सर्वपाक क्षयम करम पूजाङ्गम परिकीर्तितम। सबै शङ्ख चक्र गदा पद्म बनाउनु इत्यादि पनि भन्नुभएको छ। शङ्ख चक्र गदा पद्म, शङ्ख चक्र पनि धारण गर्छन् कसैले भगवानको भक्त बन्नको निम्ति। यद्यपि शङ्ख चक्र आफैमा छ, कहाँ छ होला शङ्ख चक्र देख्नु भएको छ? तपाईँको हातमा केही नलगाए पनि, कसैले नडामे पनि शङ्ख र चक्र छ, कहाँ छ देख्नु भएको छै छैन? यो हातका औँला हेर्नु होला त, यो औँलामा के कतै शङ्ख कतै चक्र हुन्छ, हुन्छ, 1 2 3 हुन्छ। अलि निरीक्षण गर्नु भने कतै कहीँ शङ्ख हुन्छ कहीँ चक्र हुन्छ, बुझ्नुभयो? हो, हामीले केही गर्नै पर्दैन, भगवान् आफै आएर बस्नु भएको छ, बुझ्न नसकेर हो। त्यो भएको हुनाले यसो यसो गर्नु, भगवान्लाई सम्झिनु, शङ्ख चक्र छोए जस्तै गरेर यताबाट छुँदै छुँदै यहाँबाट छुँदै छुँदै गएर जप गर्नु, करमाला जप। शङ्ख चक्र त्यो डाम्नै पर्छ, कुनै के आगोले डाम्दैमा हुन्छ भन्ने पनि प्रधान होइन, तर प्रथा छ भने चाहिँ त्यसलाई पनि विरोध गर्नु मिल्दैन। गुरु परम्परा हो नि त, चलिआएको छ, चलेको छ भने चल्न दिनुहोस्। हामीले मान्दैनौँ भनेर भयो, अर्कोले मानेको छ भने त्यसैमा आस्था जेमा छ त्यसैमा समर्पित हुनु। बाउबाजेले गरेको धर्म त्यो विरोधी हुनु हुँदैन। बाउले पाँचजना देवता पुज्थे, छोरोले आएर एउटा मात्र देवता पुज्न थाल्यो, त्यो चाहिँ विरोधै भयो, फेरि धर्मप्रतिको अपमान भयो। आश गर्छन् नि त, ए बाबु तिम्रो बाले त मलाई पनि जल चढाउँथे, हरेक दिन चन्दन लगाइदिन्थे, बाबु तिमीले मलाई घृणा गर्यौ, यहाँबाट निकालेर फ्याँक्यौ, किन त्यसो गर्यौ, किन के कमी भयो भनेर देवताले भन्छन्, भन्दैनन् हामीलाई। त्यो भएको हुनाले जसले जे खुवाइराखेको छ त्यही आश हुन्छ। पितृप्रति समर्पित हुनु, ज्ञानमा लाग्नु, कर्तव्यमा लाग्नु। जय बोल कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे हरि हरि भन न, हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा।
हरि
भन न अहो हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा।
रे हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
रे हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
आहो हरि रे हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
ए हरि भन न, हरि भन न,
हरि भनन हरि भनन
छैनन् हरि वनमा भित्री मनमा।
छैनन् हरि वनमा भित्री मनमा।
ए हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
रे हरि भन न, ए हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि छैनन् हरि वनमा भित्री मनमा।
छैनन् हरि वनमा भित्री मनमा।
यही हेरे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हो नसम्झेर पो रे हरि मनैमा नसम्झेर पो।
रे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
लौ नसम्झेर पो, नसम्झेर पो,
नसम्झेर पो नसम्झेर पो
सम्झे हरि मनैमा नसम्झेर पो।
सम्झे हरि मनैमा नसम्झेर पो।
हरि बोल हरि बोल। ए नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
ए सम्झे हरि मनैमा नसम्झेर पो।
ओहो सम्झे हरि मनैमा। जय बोलो गोविन्द भगवानको, हरिहर भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको। यसै गरेर भगवानका विभिन्न चरित्र वर्णनहरू बताउँदै बताउँदै जाने बेलामा पुरुषोत्तम भगवानको पूजा सम्बन्धीको आख्यान।
पुरुषोत्तम भगवान भनेको भगवान विष्णुको अंश हो। पुरुषोत्तम भनेको देवनारायणको अंश स्वरूप भनौँ, बुझौँ है। फेरि भगवानका नाम पनि के के हुन्? कहिले विष्णु भनेका छन्, कहिले नारायण भनेका छ, कहिले पुरुषोत्तम भनेको छ, कहिले कृष्ण भनेको छ, कहिले गोपाल भनेको छ, के के हुन् के के हुन् है। हो त्यस्तै हो। तपाईँलाई जसरी लाग्छ मैले अहिले बताइहालेँ नि। कसैले भान्जा भनेका छन्, कसैले माइजू भनेका छन्, होइन म चाहिँ हुँ चाहिँ को हो है। कहिले फेरि आमा भनेको छ, फेरि आमाले छोरी भनिछन्, हो चाहिँ को म हो, त्यही हो। देवताका पनि स्वरूपहरू फरक फरक भए पनि स्वरूप अनुसारका नाम हुन्। बुझ्नुहोस् कि कृष्ण भनेको नाम हो, नारायण तत्त्व हो। बुझ्नुभयो? कृष्ण भनेको के हो? नाम हो। नारायण भनेको के हो? तत्त्व हो। तत्त्व ज्ञान विहीनश्च ततश्च पुनरागति भनेको छ। तत्त्व ज्ञान छैन भने के हुनुपर्छ त भन्दा फेरि पनि पुनः यही धरतीमा आएर लतर पतर हुने हो, केही छैन। अह सक्यो, टिकट सक्यो बाबै, अहिलेसम्मको लागि समयमा आएको थियौ, जाऊ अब झर भन्छन्, पठाइदिन्छन् भगवान् धरतीमा झर्लकै। तत्त्व ज्ञान छैन भने। यदि तत्त्व भयो भने चाहिँ हरि बिना के हुन्छ त? मुक्ति मिल्दैन हरि बिना। तपन्ति तापै प्रतपन्तु पर्वता दरन्ति तीर्था निपठन्तु चागमन यजन्तु यज्ञैरे वृवदन्तु बाधै बिना हरिम नैव मृतिम तरन्ति। पञ्चाग्नि तापेर जप गरेको छ, ध्यान गरेको छ चैत वैशाख जेठमा। प्रतपन्तु पर्वता, पर्वत पर्वतमा गएर के गरेको छ त भन्दा तपस्या गरेको छ। दरन्तु तीर्थ, विभिन्न तीर्थहरूमा गएर के गरेको छ? ध्यान गरेको छ, आराधना गरेको छ। बद्री गएको छ, केदार गएको छ, बडीमालिका गएको छ, त्यसै गरेर पाथिभरा गएको छ, खप्तड गएको छ, रामारोशन गएको छ। त्यति मात्रै नभएर माथि छायानाथ गएको छ, केदारनाथ गएको छ, है मुक्तिनाथ गएको छ, सबै ठाउँ गएको छ। दरन्तु तीर्थ निपठन्तु चागमन, ए ठाउँ हरिद्वार गएर अर्को पढ्यो, बनारस गएर अर्को पढ्यो, ठाउँ ठाउँमा गएर पढेको पनि कति पढेको छ, कति शास्त्र सबै ज्ञान। यजन्तु यज्ञ, यज्ञ पनि कति गरेको छ, कति गरेको छ, यज्ञ धेरै धेरै गरेको छ। वृवदन्तु बाधै, साह्रै मिठो बोल्छ, ओहो साह्रै मिठो। तर बिना हरिम नैव मृत्युम तरन्ती, तत्त्वरूपी हरिको ज्ञान छैन भने मरिसके पछाडि तरिँदैन है। मरिसके पछाडि तरिँदैन, हरिको नाम छैन भने तरि। हरिले तार्छन् क्या। हरि भनेका को हुन् त भन्दा डुङ्गा चलाउने, अनि के भन्छ माउते भन्छ, माउते होइन कि डुङ्गा चलाउने के अरे माझी दाई। माझी दाई पोखरा फेवाताल होइन, हो त्यही। त्यो डुङ्गा चलाउने जसै गरेर हामीलाई तार्छन्, वल्लो ठाउँबाट पल्लो ठाउँ लिएर जान्छन्। ल जय जय होस्, आमालाई नभुल्नु। त्यसै गरेर हामीलाई तार्ने कसले त भन्दा भगवान्ले तार्ने। अब भगवान्ले के गरेर तार्ने? देखिन्न केही पनि होइन त, कसले तार्ने त? मैले भनेको थिएँ नि एकचोटि, सुन्नुभएको थियो थिएन अरे? गुरुभन्दा चेलोबाट चेलो खोलो तरेर गयो, गुरु चाहिँ त्यहीँ बस्यो भने जस्तो होइन। हरिले तारे होइन होइन नि। हरि भगवान्को नाम ल्याउने बेला पोको बोकेर गएको चेलो चाहिँ हरि भगवान् नारायण हे भगवान् हे भगवान् भन्ने बेला तलपट्टि खुट्टोले टेकिसक्यो, पल्लो पाखा गइसक्यो। त्यो गुरु चाहिँ डरले यतै बसेको छ। जबकि विश्वास भयो भने चाहिँ विश्वासमा के हुन्छ? समर्पण हुन्छ। जब विश्वास बिनाको समर्पणमा के को समर्पण? विश्वासै छैन भने त त्यसमा के को अर्थ? भात खाने बेला विष हालेको छ कि? विश्वास नभइसकेपछि अनेक तर्क आउँछ आउँदैन। दुध भएछ सेतो दुध, ओहो यो त के हो रे, फिनाइल हो कि मेटासिड हो कि जे भने पनि त भयो नि, विश्वास हुनु पऱ्यो नि त, गाईकै दुध हो भन्नको लागि त हो। त्यसरी के गर्नु त भन्दा विश्वास सबैभन्दा ठुलो विषय हो। विश्वास, भगवान्प्रति पनि विश्वास गर्नुहोस्, भगवान्प्रति विश्वास। अब भगवान् भने को हो भन्दा तपाईँ हो। यहाँ भयो भने तपाईँ जतिजना हुनुहुन्छ सबै भगवान् हो। तपाईँको हृदयभित्र पनि आत्मा छ, तपाईँभित्र पनि आत्मा छ। त्यो आत्मा भनेको परमात्माको अंश तत्त्व हो। त्यो खुल्यो भने चाहिँ के हुन्छ त भन्दा भगवान् दृश्य अनुभव हुन्छ, भगवानको अनुभव आफूमा हुन्छ। त्यही हो भगवान तत्त्व। जय बोलो गोविन्द भगवानको भगवान तत्त्व, बुझ्नुभयो? हो, परम तत्त्व। तसर्थ भगवान तत्त्व बुझ्नु हो, भगवानको तत्त्वभित्रै रम्नु हो। तत्त्व ज्ञान विहीन, यदि तत्त्व ज्ञान भएन भने चाहिँ हरिको नाम, हरिको ध्यान, हरिको सहारा छैन भने चाहिँ के हुन्छ त भन्दा तरिँदैन, मृत्युम तरन्ती। बुझ्नुभयो? त्यसै गरेर बताउनु भयो, मैले बताइसकेँ बेलुकी सन्ध्या साँझ सन्ध्या कसरी गर्ने भन्ने सम्मको आख्यान धेरै बताउनु भएको छ। पवित्र तीर्थहरूबाट ल्याइएको के गर्नु त भन्दा जल, जस्तै तीर्थबाट ल्याएको जल, अब तीर्थ कहाँ कुनलाई पवित्र मान्ने हो त? कुन तीर्थलाई पवित्र मान्ने? कुनलाई पवित्र? गङ्गा काशी गएर लिएर आएको तीर्थ ठुलो कि बद्री गएर लिएर आएको ठुलो कि कहाँ गएर ल्याएको ठुलो? अब कहीँको जल छैन भने सबैभन्दा राम्रो हाम्रो पहाडतिर कति सहिलो, हाम्रो बाबुबाजेले कति जानेको हेर्नुहोस् त। एउटा थलो गङ्गा हुन्छ, एउटा आकाश गङ्गा हुन्छ, के हुन्छ हुँदैन? आकाशबाट आएको परेको पानी चाहिँ के हुने भयो त भन्दा माथिबाट झरेको पानी नै हुने भयो। तर असिना झरेको छ भने चाहिँ त्यो पानीमा गनिन्न क्या, त्यो असिनालाई जम्मा गर्ने हो। त्यो असिना पानी हुन्छ नि, जुन असिना पानी, त्यो पानीलाई चाहिँ गङ्गा जल भनेर प्रयोग गर्ने गरिन्थ्यो। त्यति मात्रै होइन, कुनै के आगोले के भयो भने पनि त्यो लगाइ सन्चो हुन्छ पनि भन्थे के अरे है, चिसो भएर हो कि त खै, त्यो पनि सुनिन्थ्यो। त्यसलाई गङ्गा जल, आकाश गङ्गा, आकाश गङ्गा त्यसो गरिन्थ्यो। कसैले विशेष जल बनाउनको निम्ति शीत जल भनेर पनि प्रयोग गर्ने गरे हुन्छ, शीत जल त्यो पनि देख्ने गरेर हुन्छ। पवित्र जल अब ठाउँ ठाउँमा जान सबैले नसक्नु पनि त सक्छ। गरिबलाई कहाँ कसले लैदिने बद्री, कसले केदार लाने, कसले कहाँ लाने? नजिकको खोलो जुन छ त्यही ठाउँमा गयो। हे भगवान नारायण, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि पवित्रम कुरु भन्नु। यही हो रिडी गण्डकी, यही हो बराह क्षेत्र, यही हो त्यसै गरेर कर्णाली, यही हो भन्नु सम्झिनु। गङ्गा यही हो, सरयू यही हो, राप्ती यही हो भन्नु सम्झिनु। त्यही जलमा सम्झिँदै बोतलमा राख्नुहोस्, ल्याउनुहोस्, टक्क राख्नुहोस्, सेचन गर्नुहोस्, पवित्र हुन्छ। मान्ने न हो हामीले, होइन त? होइन भने चाहिँ त्यही माथिपट्टिबाट ढल बगाइराखेका छन्, काशी जानुहोस् कि कहाँ जानुहोस्, माथि ढल बगाइरहेका छन्, तलबाट गङ्गा जल भनेर मुखा खाइरहेछ। हामी खाइया छैन त, छ छैन? खुबै राम्रो लिन गएँ भनेर, होइन त? हो, आस्था हो नि त ठुलो। कुनै कुम्भ मेला लाग्यो भने नि त एकचोटि प्रयागमा हामी पनि गइयो, ए नदी सर र कति सफा देखिने, मान्छेले नुहाइराखेको छ, बग्ने खोलो पो सुई कि सुई बग्थ्यो। अब तराईका खोला वरिपरि घुमिरहन्छ, फेरि यताबाट उता बगेदेखि उताबाट यता बगे जस्तो देखिन्छ, जताततै बगेको हुन्छ है। पछाडि कीटाणु कीटाणु भएछन्, कति मान्छेले नुहाइ के गरे फोहोर भयो पनि भन्दै थियो। तर के हुन्छ त्यस्तो ठाउँमा गइसकेपछि गुरु साह्रै फोहोर हुन्छ, कस्तो फोहोर हुन्छ, काशीमा गएर जल लिन मन लागेन भन्दा सुन्नुहोस् म कति राम्रो उपाय बताउँछु। बालुवा जस्तै गया जानुभएको छै छैन, पितृलाई यसो तर्पण दिन जानु, छोरालाई लिएर, ए छोरा हिँड, तेरो बाला लिएर हिँड, यसो हजुरबाबुलाई तर्पण दिनु पर्यो, तँ पनि गएस्, कसरी यो तर्पण दिने अहिले सिक हामीलाई, तेरो पनि छोरा नाति होला नि भोलि, तँ पनि आउला पर्ला नि त, हामी मरिसकेपछि त तैँले त्यो तर्पण दिन्न सेर, त्यसो भने त अहिले तँलाई सिकाउनु पर्यो, हिँड गया हिँड, छोरालाई लिएर जानुहोस्। गया गइसकेपछि लुप्त गङ्गा हुनुहुन्छ त्यहाँ, लुकेकी गङ्गा, बालुवा खोर्सिँदै जानुहोस्, एक हात जति बालुवा तल खोल्नुभयो भने त्यहीँ पानी आउँछ हो। त्यस्तै गरेर गङ्गाको नजिकै बालुवा खोस्रनु, खोस्रिसकेपछि पानी पलाउँछ, त्यो पानीलाई उभाउँदै राख्दै गर्ने त्यो पानी शुद्ध हुन्छ। प्रकृति यति आनन्दको छ हाम्रो धरती, यति हाम्रै गतिली छिन् पृथ्वी माता, तिनले के गर्छिन् त भन्दा दूषितलाई पनि के गर्छिन्, निर्मल बनाएर हामीलाई प्रदान गर्ने गर्दछ, हो कि होइन? त्यो भएको हुनाले के गर्नु त भन्दा समर्पित हुनु। जल ल्याउने बेलामा पनि त्यो बगेको गङ्गा, गुरु बगिराखेको पानी ल्याउने पो होइन, लुकेको गङ्गा पनि राम्रै गङ्गा हो है। त्यसो गर्नु, त्यसो गर्दा राम्रै हुन्छ है। होइन भने चाहिँ भगवान्लाई चढाउने बेला त्यो कुहिएको पानी, त्यो डुङडुङ परेको पानीलाई हेरेर फलानु ठाउँमा लिएर आएको छ भने स्याउली परेको छ बोतलमै, देवतालाई त्यो चढाउने त्यो पानी तपाईँले खानुहोस् न भन्दा आहा खाने होइन नि, यो त चढाउने हो भने चाहिँ ए गरेको छ। आफूले खान योग्य छैन भने कहाँ भगवान्लाई खुवाउनु? पहिले तपाईँले ग्रहण गर्न योग्य छैन भने कुनै पनि वस्तु भगवान्लाई अर्पण नगर्नुहोस्। जो मैले ग्रहण गर्न योग्य छ दान पनि त्यही दिनुपर्दछ, त्यसै गरेर भगवान्लाई पनि त्यही अर्पण गर्नुपर्दछ। भगवान्लाई अर्पण गर्ने विषय आफ्नो लागि परम योग्य हुनुपर्छ, योग्यभन्दा पनि उपर परम योग्य हुनुपर्दछ। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको। त्यसै गरेर भगवान्प्रतिको विभिन्न यहाँ त कति बताउनु भएको छ। अङ्ग इच्छा सहित सर्वे कलश सन्तु समाश्रित एवं संस्थाप्य कलश तत्र तीर्थानि योजयते। पहिलाका नाममा कलश स्थापना गर्नु, जुनै कुनै पूजा गर्ने बेला पनि पहिला कानमा दीप कलश गणेश पूजा गर्नु, स्थापना गर्नु। पुरुषोत्तम भगवानको एक महिनासम्म पूजा गर्ने भने हे गुरु मैले कथा लगाउन सकिनँ, महिना दिनभरि कथा गर्ने बेला धेरै खर्च लाउँदो रहेछ, मैले कथा सुन्छु, कसैले कथा सुनाउँछ भने गुरु मेरो दक्षताले पैसा भ्याए भ्याउँला, दिनको यति पैसा देऊँला, तपाईँ आइदिनुहोस् है भन्नुहोस् गुरुलाई कथा सुनाउन। गुरु आउनुहुन्न भने चाहिँ के गर्नु त भन्दा स्वस्थानी पाठ गरे जस्तै दिनदिनै एकान्न अध्याय पाठ गर्नु, पुरुषोत्तम महात्म्य एकान्न अध्याय पाठ गर्नु। त्यो एकान्न अध्याय पाठ गर्नुभन्दा अगाडि दीप कलश गणेश स्थापना गर्नु, अखण्ड बत्ती बाल्नु, यति घरमै गर्न सकिन्छ। अहिले पो मैले सुनाएँ त अर्कोचोटि कसले सुनाइदिने हो खै? बाँचुन्जेल सुनिराखौँ न पुरुषोत्तम महात्म्य, वैकुण्ठ गइन्छ कि के थाहा, स्वर्गकै राजा तपाईँ भन्नुहुन्छ कि सबै है, देवतै देवता बन्यो भने त आनन्दै होला नि त। त्यो भएको हुनाले अर्कोचोटि कसले सुनाइदिने? त्यो भएको हुनाले घरमै स्थापना गर्नु, दीप कलश गणेश स्थापना गर्नु। त्यसै गरेर एउटा सकिन्छ सर्वतोभद्र बनाउनु, सकिन्न भने चाहिँ देवताको पूजा गर्ने ठाउँमा गएर पूर्व उत्तरको दिशामा गुरु यही ठाउँमा देवताको स्थापना गरिदिनुहोस् भन्नु, स्थापना गरिदिनुहुन्छ। हरेक दिनमा हरेक दिन के गर्नु त भन्दा दीप बत्ती बाल्नु, त्यो अखण्ड बत्ती बलिराखेको हुन्छ। बिहान गएर आफूले पाठ गर्नु, नेपालीमा र संस्कृतमा दुईटै विषयमा। पहिला संस्कृत पाठ गर्नु, पाठ गर्न आएन भने चाहिँ सुरुमा कति नहोला र 20-25वटा श्लोक हुन्छन्, 50वटा श्लोक होला, धेरै भयो एउटै श्लोकलाई 1 मिनट लाग्यो, 85 मिनट लाग्यो। पछि पछि अलिक खरर हुँदै जान्छ, छिटो छिटो पढिन्छ। त्यो संस्कृतमा पढिसकेपछि फेरि नेपालीमा पढ्नुहोस्। उल्था गर्न आउँछ, संस्कृतमा विद्वान छ, ज्ञाता छ भने चाहिँ किन पढ्नु पर्यो र बुझिन्छ पनि माथि पढेपछि। यदि जानिन्न भने चाहिँ आफूले नेपाली पनि पढ्नुहोस्। अनि ओहो यहाँ पुगेको रहेछ कथा, यहाँ छ, अब भोलि के हुन्छ कुनी भनेर के हुन्छ, चासो लाग्छ नि त बल्ल। हो त्यो भएको हुनाले त्यसरी भगवान्प्रति समर्पित हुनु, कथा बोल्दा भन्दा र आरम्भ गर्दा। स्वस्थानी पढिन्छ पढिँदैन, कलश दीप गणेश बनाएर हो। त्यसै गरेर एक महिना पुरुषोत्तम भगवानको ध्यान आराधना गर्नु। हरेक 3 वर्षको अन्तरालमा, 2.75 वर्षको अन्तरालमा आउने पुरुषोत्तम महिनामा। त्यसै गरेर ततः सम्पूज्य कलशम उपचारै समन्त्रकै गन्धाक्षतैश्च नैवेद्यै पुष्पैस्तत्काल सम्भवै। विभिन्न विभिन्न मन्त्रहरू पढेर चन्दन अक्षताहरूले पूजा गर्नु, नैवेद्य पनि चढाउनु। गन्धाक्षतैश्च, गन्ध भनेको चन्दन अक्षताले पूजन गर्नु भगवान्लाई, चन्दन अक्षताले भगवान्लाई के गर्नु, पूजन गर्नु। चन्दन अक्षता फुल भगवान्लाई अर्पण गर्नु, समर्पण गर्नु, पूजन गर्नु। तत्पश्चातमा के हुन्छ, धूप दीप नैवेद्य। पञ्चोपचार भनेको चन्दन अक्षता धूप दीप नैवेद्य, 5वटा पञ्चोपचारले पूजा। अर्को षोडशोपचार हुन्छ। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम। यो के भयो त भन्दा पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम, 5वटा यो भयो। त्यो 5वटा 10वटा भयो। अरू के आउने भयो भन्दा अन्य अन्य विषयहरू तर्पण दिनु पर्यो, त्यति मात्रै नभएर अन्य पूजाहरू हुन्छन् है। विभिन्न पूजाहरू मिसाएर षोडशोपचार हुन्छ। पञ्चोपचार, षोडशोपचार सकभर सबैले परिपूर्ण गर्नु। पक्वान्न चढाउने हुन्छ, चुरन चढाउने भन्ने हुन्छ है, भुटेको कुन त्यो चुरन चढाउने इत्यादि। अपुङ्गो चढाएर भगवान्लाई अर्पण गर्नु। के गर्नु त भन्दा फेरि दही दुध घिउ चिनी म पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम, 5वटा दही दुध घिउ चिनी म 5वटा 10 भयो। त्यसै गरेर अर्को के षोडशोपचार अन्तर्गत बताउँछ है मैले। पञ्चोपचार भनेको के त भन्दा दही पञ्चोपचारले पूजा गर्ने भनेको धूप दीप नैवेद्य चढाउनु, त्यसै गरेर चन्दन अक्षता धूप दीप नैवेद्य पञ्चोपचार। त्यसै गरेर षोडशोपचारमा चन्दन अक्षता धूप दीप नैवेद्य 5वटा भयो, दही दुध घिउ चिनी म 10वटा भयो, बुझ्नुभयो। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम 15वटा भयो, अर्को एउटा पुष्पाञ्जली 16वटा भयो, बुझ्नुभयो। भगवान्लाई आरती, अन्त्यमा आरती गर्नुहोस्, पुष्पाञ्जली हो 16वटा। षोडशोपचार पूजन त्यही हो। हो दैनिक षोडशोपचार पूजन गर्नु, नभए पञ्चोपचारले पूजा सधैँभरि गर्नु, यो साधारण विषय हो है। चन्दन अक्षता धूप दीप नैवेद्य, चन्दन अक्षता चढाउन सकिन्छ, पुष्प चढाउनु परिहाल्यो, धूप दीप नैवेद्य गर्नु। पञ्चोपचारले भयो भने त्यो क्षणिक छोटो पूजा हो।
त्यो पूजा गर्नु भगवान्लाई है। विग्रह बनाइसके पछाडि अब भगवानको विग्रह केबाट बनाउने भन्दा जस्तो तपाईँलाई उपयुक्त लाग्छ, तपाईँलाई जुन भगवान उपयुक्त लाग्छ, भगवान कृष्ण, भगवान नारायण, भगवान विष्णुको जुन चाहिँ प्रतिमा, जुन चाहिँ विग्रह तपाईँलाई उत्तम लाग्छ, त्यही विग्रह पूजा गर्नुभन्दा परपट्टि टुकटुक्क लगाएर राख्नुहोस् अनि पूजा गर्नुहोस् है। अनि बल्ल के हुन्छ त भन्दा आफैमा भएको मनभित्रको आस्था खुल्दै खुल्दै जान्छ। आफूले मन परेको देवतालाई पूजा गर्न पनि मन लाग्छ। कसैलाई कन्हैया मन पर्न सक्छ, ला ला सानो दही छोड्दै गरेको कृष्ण मन पर्न सक्छ, कसैलाई सुदर्शन चक्र लिएको भगवान विष्णु मन पर्न सक्छ, कसैलाई युद्धमा गएको भगवान विष्णु मन पर्न सक्छ। तर भगवानका स्वरूप विभिन्न अनुसार भए पनि तपाईँलाई जुन स्वरूप मनपर्छ त्यही स्वरूपलाई विग्रह लिएर आएर पूजा गर्नुहोस्। विभिन्न बताउनु भएको छ। संसार सागरे मग्नम उत्तरायति यो ध्रुवम। भन्नुहोस् अरे भगवानलाई के भन्नुहोस् त भन्दा संसार रूपी सागरबाट चुर्लुम्म डुबेकालाई के गर्नुहुन्छ त भन्दा उत्तारयति, हजुरले तारण गर्नुहुन्छ। नदीमा के किन जान्छु भन्दै पौडिन आएर खाल्टामा पसिहालेँ, यहीँ भुमरीले नाचे नाचेछ भगवान, तार्नुहोस् न तार्नुहोस्, तार्न सक्नुहुन्छ तपाईँले, तपाईँ त्यस्तो हुनुहुन्छ भन्नुहोस् अरे कसलाई त भन्दा भगवानलाई। नदी तार्न सक्ने तपाईँ, त्यो भएको हुनाले तपाईँले के गर्नुहोस् त भन्दा तार्नुहोस् भनेर भन्नुहोस् भगवानलाई। यो ध्रुवम को न सेवे तत्तम लोके मर्द्यो मरण धर्मवान। त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यसो लोकमा पूजा नगर्ला। सबैले पूजा गर्छ प्रभु, हजुर त पूजाको के हुनुहुन्छ त भन्दा पूजाको खातिर सबैको श्रद्धाको खाने हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ भगवान, मेरो उपरमा हजुरले कृपा गरिबक्सियोस् भन्नु अरे कसलाई? भगवानलाई है। अनि त्यति गरिसके पछाडि यही भगवानले पार लगाउँछन् आनन्दले। तर भगवानले पार लगाउँछन् भन्दैमा पूजा गरेको छ ढलक्कै सुतिराखेको छ, मुखमा आएर केही गोजाइदिने त होइन नि के अरे, कर्म गर्नु पर्यो है। कर्म र धर्म सँगसँगै एक सिक्काका दुई पाटा हुन्। कर्ममा धर्म मिसाइयो भने सात्विक कर्म हुन्छ, सत्कर्म हुन्छ, बुझौँ है। कर्ममा धर्म मिसाएपछि के हुन्छ? सत्कर्म हुन्छ। सत्य भनेको धर्म हो, त्यसमा कर्म मिसाइसकेपछि सत्कर्म हुन्छ हो। धार्मिक कर्ममै सत्कर्म हो, यसरी बुझौँ। त्यसले के गर्छ? जीवन मुक्ति दिलाउँछ, आफैभित्र सन्तोष दिन्छ, जति छ त्यसैमा प्रसन्न बनाउँछ। यही हो मुक्तिको गाथा। जय बोलो नारायण भगवानको। हे हरि नारायण नारायण भज परने,
नारायण नारायण भज परानी।
हे हरि यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
हरि बोल।
रे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
रे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
अरे यो जीवन मरेपछि हुन्छ खरानी।
कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो। सबैले ताली बजाउँ है। जय हो काली गण्डकी माताको।
रे उमेरमा घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी। घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरे भजौँ सबले राम र श्यामलाई, बाटो खुल्छ वैकुण्ठ जानलाई, देवघाट नारायणी। राम र श्यामलाई बाटो खुल्छ वैकुण्ठ जानलाई, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो,
सुन्ने गरेर भनिदिनुहोस् न, आनन्द कन्द भगवानको।
जय जय हो।
अझै सुन्ने गरेर भन्नुहोस् न, गोविन्द भगवानको, पुरुषोत्तम भगवानको, सबै सबैको जय होस्। श्रूयतां देवदेवेश नारायण जगतपते स्तुतीय नावधानेन श्रुत यस्तु कथा सर्व। सुतजीले सुनाउनु भएको यो दिव्य कथा र गाथा, नारायणले नारदलाई सुनाउनु भएको दिव्य उपदेश। अहिले वाल्मीकि ऋषिले दृढधन्व नाम गरेको राजालाई पुरुषोत्तम भगवानको पूजाको विधि बताउँदै हुनुहुन्छ, जसमा मैले हजुरलाई बताइहालेँ। भगवानको विग्रह बनाउनु र पूजा गर्नु, स्वस्थानी पूजा गरे जस्तै हरेक दिन पाठ गर्नु, भगवानको नाम लिनु, सङ्कीर्तन गर्नु, दिनमा एक छाक मात्रै खानु सकिन्छ।